दर्शकबिन, फिल्मी पार्टी हेरिरहनु भएको छ। फिल्मी पार्टीमा आज फेरि हामी बिल्कुलै नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। देशमा अहिले लकडाउन भइराखेको छ र यो लकडाउनमा तपाईँ घरै बसिरहनु भएको छ। सरकारले ल्याएको नियमलाई चाहिँ तपाईँले पालन गरिरहनु भएको छ। यहाँहरू सबैजनालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यद्यपि हामी भने अब केही महत्त्वपूर्ण भिडियो बनाउनको लागि फिल्डमा निस्किराखेका छौँ। दर्शकबिन, यतिखेर भने म पूर्वी चितवनको पिठुवा भन्ने ठाउँमा आइपुगेको छु र पिठुवामा रहेको पिठुवा खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाले चैत महिनाको न्यूनतम शुल्क छुट गरेको छ। यो राम्रो काम हो, किनकि लकडाउनको कारणबाट धेरै मानिसहरूलाई चाहिँ आर्थिक भार परिराखेको हुन्छ होइन। यतिसम्म कि खानेपानी लगायत खानेपानीको पैसा पनि तिर्न सकिरहनु भएको हुन सक्दैन, तर यो काम ल्याएको छ, यो नयाँ भनौँ न यो विचार ल्याउनु भएको छ, एउटा छुट भनेर चाहिँ घोषणा गरिएको छ। यो एकदम राम्रो काम हो र आज यसै विषयमा चाहिँ हामी केही कुराकानी गर्न लागिराखेका छौँ। र यतिखेर चाहिँ हामी पिठो खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको अफिसमा छौँ र यहाँ तपाईँलाई भइराखेका विभिन्न किसिमको गतिविधि देखाउन लागिराखेको छु। र अहिले लकडाउन छ, अब धेरै कर्मचारी नहुनुहोला, यद्यपि यहीँ रहनुभएका कर्मचारी पनि हुनुहुन्छ। यहाँको भौतिक अवस्थाबारे म तपाईँलाई देखाउन लागिरहेको छु र अध्यक्ष आशिक तामाङसँग पनि हामी केही कुराकानी गर्न लागिराखेका छौँ। आशिक सर, यहाँलाई स्वागत छ फिल्मी पार्टीमा।
धन्यवाद।
जस्तो पिठुवा खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था होइन, अहिले लकडाउनमा यसको अवस्था कस्तो छ, थोरै अलिकति बताइदिनुहोस्।
यो लकडाउनले सबै चाहिँ क्षेत्रलाई प्रभाव पारेको छ। निश्चय नै खानेपानीले नै यसले विभिन्न खालको चाहिँ क्षेत्रबाट प्रभाव त पारेकै छ। यद्यपि हाम्रो जुन चाहिँ सेवा दिने चाहिँ जुन चाहिँ कुरा छ वा माध्यम छ, त्यसलाई भने हामीले दैनिक रूपमा पानी उपलब्ध गराउनु पर्ने, त्यसलाई हामीले चाहिँ निरन्तर रूपमा चाहिँ उपलब्ध गराउने काम चाहिँ हामीले गरिरहेछौँ।
उपलब्ध पानी चाहिँ उपलब्ध भइराखेको छैन, जस्तो त्यस्तो रोकिने यताउति त्यस्तो चाहिँ भएन होइन।
भइरहेछ। छैन हजुर,
अहिले जस्तो 24 घन्टा पानी हो,
होइन, हामी 24 घन्टा पानी दिँदैनौँ। बिहान 5 बजीदेखि बेलुका 8 बजीसम्म हामी पानी छोड्छौँ,
बिहान 5 बजीदेखि बेलुका 8 बजीसम्म।
8 बजीसम्म छोड्छौँ।
कतिजना चाहिँ उपभोक्ता हुनुहुन्छ, ग्राहकहरू कति
हाम्रो करिब करिब हामीले मिटर चाहिँ 3700 मिटर हामीले वितरण गरिसकेका छौँ।
मिटर?
अब विभिन्न कारणवश अब अहिले चाहिँ 3460 मिटर रिडिङ हुन्छ वा भन्न खोजेको चाहिँ त्यसमा चाहिँ मिटर जोडेर उपभोक्ताले चाहिँ प्रत्यक्ष रूपमा त्यसको प्रयोग गरिरहनु भएको छ।
3460 होइन।
हजुर,
ठिक छ, हामी धेरै कुराहरू नगरौँ होइन, विषयवस्तुतर्फ जाउँ। जस्तो लकडाउनबाट अब धेरैलाई समस्या भइराखेको छ, अब यो सब बिल तिर्न होइन, नियमित खानेपानीको बिल तिर्न समस्या भइराखेको छ, अन्य धेरै समस्या भइराखेको छ। ती समस्याहरूमध्ये खानेपानी पनि एउटा समस्या छ जुन रोक्न पनि सकिँदैन होइन। खानेपानी भनेको चाहिँ जीवन बाँच्नको लागि एउटा आधार हो र पछिल्लो समयमा पिठुवा खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाले चाहिँ चैत महिनाको न्यूनतम पैसा चाहिँ भनौँ न न्यूनतम छुट गर्ने भन्ने कुरो आएको छ। यसको बारेमा थोरै प्रकाश पारिदिनुहोस् न।
यस्तो छ। अब हामीले यो बिचमा लकडाउनको अवधिमा पानी दिने सन्दर्भमा चाहिँ हामीले अघि नै मैले प्रष्ट रूपमा यहाँलाई बताइसकेको छु। अब हामीले आम उपभोक्ताहरूलाई खास गरी सरकारले अझ विश्व चाहिँ सङ्गठनदेखि लिएर सबैले हामीले उपभोक्ताहरूलाई हातमुख जोड चाहिँ धुनलाई विशेष त जोड गरिरहेका छौँ। हिजोको चाहिँ भन्दा अलिक बढी रूपमा चाहिँ हात चाहिँ धुनुहोस्, मुख धुनुहोस् होइन, साबुन पानी प्रयोग गर्नुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्, यी सबै कुराहरू हामीले भनिरहेका छौँ। यो मारमा जसले दैनिक गुजारा गर्नका लागि काम गर्नुपर्ने ज्यालादारीमा जोडिएका साथीहरूलाई चाहिँ त्यो पानी प्रयोग गरे बापत हिजोको भन्दा अलिकति बढी सङ्ख्यामा वा बढी चाहिँ पानी प्रयोग गर्ने जुन खालको चाहिँ परिवेश छ, त्यसको हिसाबले पनि हामीले काहीँ न कतैबाट त्यो खालको चाहिँ हामीले उहाँहरूलाई चाहिँ जुन ढङ्गले अनुरोध गरिरहेका छौँ हात खुट्टा धुनलाई, साबुन पानी प्रयोग गर्नलाई, त्यसको लागि चाहिँ हामीले संस्थागत रूपमा चाहिँ उहाँलाई केही राहत उपलब्ध गराउन सक्छौँ कि भन्ने हिसाबले हामीले समितिका साथीहरू, फेरि चाहिँ यस क्षेत्रका विभिन्न राजनीतिक दलका साथीहरू, फेरि चाहिँ नगरका प्रमुखहरू, वडा अध्यक्षज्यूहरूसँग हामीले यस बिचमा छलफल गरेर एक खालको चाहिँ निर्णय गरेका छौँ। सम्भवतः हामीले शुक्रबार चाहिँ त्यो निर्णय गरेर मिडियामा साथीहरू यहाँहरू बिचमा पनि हामीले त्यो सार्वजनिक गरिसकेका छौँ।
हजुर, जस चैत महिनाको छुट भन्नुभयो,
हजुर, चैत महिनाको न्यूनतम पानी महसुल हो।
त्यो लकडाउनकै कारणबाट छुट भयो
त्यो यो बेलामा अब चाहिँ न्यूनतम महसुल भनेको चाहिँ 80 रुपियाँ चाहिँ हुन्छ। त्यसमा चाहिँ हामीले 10 युनिटसम्म त्यसलाई काउन्ट गर्छौँ। त्यसको चाहिँ पानीको चाहिँ मात्रा चाहिँ 10,000 लिटर हो।
10,000 लिटर।
अब चाहिँ चैत महिनाकै चाहिँ तपाईँको चाहिँ हामीले पानी महसुल यो न्यूनतम पानी महसुल छुट गर्नुको चाहिँ अरू कुनै कारणै होइन, खालि यो लकडाउन यो कोरोनाकै कारण मात्रै।
जस्तो लकडाउन त अब 2 महिना जति प्रभावित भएको छ, यहाँले 1 महिनासम्म चैत महिनाको मात्र दिने भनिरहनु भएको छ होइन।
हजुर,
र धेरैले गुनासो आइराखेको छ, दिएको भए 2 महिनाकोसम्म दिएको भए हुन्थ्यो, यो वैशाखको पनि दिएको भए हुन्थ्यो होइन। वैशाख 25 गते भनेको त ल सिङ्गो वैशाखै जाने भयो होइन। त्यो हिसाबले चाहिँ चैतको दिने वैशाखको नदिने भन्दा चाहिँ दुवै महिनाको दिन सकेको भए अझ राम्रो हुन्थ्यो भन्ने कुरा पनि आएको थियो होइन। यसलाई चाहिँ के भन्नुहोस् तपाईँ?
यस्तो छ, पानी त वैशाख र चैत भन्ने मात्रै होइन, यो 12 महिना हामीले निःशुल्क रूपमा चाहिँ वितरण गर्न सक्यौँ भने सबभन्दा उत्कृष्ट त्यही हुन्थ्यो
त्यो त हो, त्यो त अब निःशुल्क गर्न पनि मिल्दैन किनकि संस्था चलाउनु पऱ्यो, कर्मचारी हुन्छ, यी सबै
होइन। त्यस हिसाबले गर्दा हामीले चैतमा मात्रै किन टार्गेट गरौँ, त्यसमा पनि न्यूनतम पानी महसुल मात्रै किन छुट गऱ्यौँ त नि, चैतको नि सबै किन छुट गराउनु भन्ने खालको चाहिँ जुन तपाईँले चाहिँ प्रश्न राख्नुभयो, हामीले यो चाहिँ चैत महिनाको न्यूनतम पानी महसुल छोड्दा मात्रै करिब करिब 2,76,000 रुपियाँभन्दा बेसी हामीले आर्थिक रूपमा चाहिँ व्यवहार बिहोर्नुपर्छ। यो बिचमा कर्मचारीलाई तलब चाहिँ रोक्नु नरोक्ने सरकार निर्देशन छ। हाम्रो चाहिँ संस्थागत रूपमा नीतिगत रूपमा पनि हामी चाहिँ कर्मचारीहरूलाई तलब नरोक्ने पक्षमै छौँ। त्यो सँगसँगै पानी जमिनबाट तान्नेवाला वा सञ्चालन गर्ने क्रममा चाहिँ विद्युतका महसुलका कुराहरू, प्रशासनका कुराहरू, यो सबै कुराकानी हिसाबले गर्दाखेरिमा हामीले फेरि यो एकतिर चाहिँ पानी महसुल छुट गरिरहँदाखेरिमा संस्थाको आर्थिक व्यवहार बढ्दै जाने, भोलि यसले चाहिँ अर्को परिवेश वा परिस्थिति सिर्जना चाहिँ नहोस् भन्ने हिसाबले मात्रै कम्तीमा पनि अहिलेलाई यो लकडाउनको अवधि के हुन्छ त्यो भोलि सरकारले निर्णय गर्ला 25 गतेपछि, तर अहिले तत्कालको लागि भने चाहिँ हामीले कम्तीमा पनि आम उपभोक्ताहरूलाई चाहिँ यसलाई चाहिँ राहतका चाहिँ उपस्थित रूपमा वा चाहिँ आम उपभोक्ताहरू बिचमा खानेपानी संस्था पनि तपाईँहरू बिचमै छ यो सङ्कटको बेलामा भन्ने एउटा चाहिँ सचेतना के भनौँ यसलाई अब चाहिँ उद्देश्यका साथ हामीले चाहिँ त्यो खालको निर्णय गरेका छौँ। अहिले तत्काल
भनेपछि चैत महिनाको चाहिँ हुने भयो, अब वैशाखको चाहिँ त्यो चाहिँ छैन, निर्णयमा छैन
हामी त्यसो छलफल निर्णयमा छैनौँ। यद्यपि भोलि परिवेश यो अब जुन खालको चाहिँ हुँदैछ होइन, त्यसलाई चाहिँ यसलाई बिस्तारै बढ्दै गयो भने सम्भवतः चाहिँ आम उपभोक्ताहरूलाई चाहिँ राहत दिने सन्दर्भमा फेरि उपभोक्ताबाट चाहिँ चलिरहेको संस्था फेरि उपभोक्ताकै पैसा भएको हिसाबले गर्दा यसलाई फेरि वैशाख महिनाको चाहिँ छुट गर्नै नहुने वा गर्दै नसकिने भन्ने पक्षै भएन।
के हुन्छ अवस्था। अब त्यो 2,60,000 भन्नुभयो होइन, 76,000 भन्नुभयो, त्यो चाहिँ कसरी चाहिँ संस्थाले चाहिँ फुलफिल गर्छ, कसरी चाहिँ कभर गर्छ
2,76,000 करिब करिब हुन्छ। यस्तो हुन्छ, अब हामी कहाँ चाहिँ केही पैसा रकमहरू छन् जसले चाहिँ हामीले ब्याङ्कमा चाहिँ एफडी वा फिक्स डिपोजिटमा राख्ने काम गरेका छौँ। त्यो सँगसँगै हामीले दैनिक प्रशासन चलेको चाहिँ चल्नमा जुन खर्च आउँछ करिब करिब 8 देखि 10 लाख रुपियाँकै पेरिफेरीमा हाम्रो चाहिँ मासिक खर्च आउँछ र हाम्रो पानी महसुल भनेको 10 देखि 12 लाख रुपियाँको चाहिँ करिब करिब त्यो पेरिफेरीमा आउँछ हिसाबले गर्दा कलेक्सन पैसा हुन्छ। यद्यपि सबै महसुल उठ्छन् भन्ने पनि भएन यो बिचमा होइन, केही उपभोक्ताहरू विभिन्न कारणले बसले उहाँले चाहिँ पानी महसुल नबुझाउनु पनि हुनु त्यो खालको परिवेश पनि सिर्जना हुनसक्छ। त्यसले गर्दा हामीले हिजोको पैसाहरू जुन ब्याङ्कमा हामीले राखेका छौँ त्यसबाट एफडीबाट चाहिँ प्राप्त हुने ब्याजहरू यो विभिन्न खालका चाहिँ त्यो आर्थिक चाहिँ व्यवस्थापनलाई हामीले ध्यान दिँदै यसरी चाहिँ चैत महिनाको एक महिनाको छुट गर्दाखेरि यसले ठुलो आर्थिक व्यवहार चाहिँ संस्थालाई पर्दैन भन्ने हाम्रो बुझाइअनुसार हामीले निर्णय गरेका छौँ।
जस्तो अब हामी अन्तिममा छौँ, अब धेरै कुराकानी गर्नुभन्दा पनि मेन कुरो चाहिँ हामी गइसकेका छौँ होइन। जस्तो अब कतिजनाले चाहिँ भनौँ न अहिले ठ्याक्कै युज गर्नुभएको उपभोक्ता कतिजना हुनुहुन्छ?
3460ले चाहिँ हाम्रो पानी प्रयोग गर्नुभएको 3460 धारा हामीले चाहिँ रिडिङ गर्छौँ। यो संस्था करिब करिब चाहिँ 3300 घरधुरी, 3300 घरधुरीले चाहिँ प्रत्यक्ष रूपमा यो पानी प्रयोग गर्नुहुन्छ।
हुन्छ, पक्कै पनि यो भिडियो चाहिँ अब जस्तो कि चितवनका धेरै दर्शकहरूले हेर्नु भएको छ, धेरै चितवनवासीहरूले हेर्नु भएको छ, विशेष त चितवन सँगसँगै यो पिठुवा यतातिरको साइड होइन उहाँहरूले हेर्नु भएको छ। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ यो समयमा, लकडाउनको समयमा के भन्नुहुन्छ?
अब खास गरी हाम्रो संस्थाले चाहिँ उपलब्ध गराउनु पर्ने हामी सँगसँगै विभिन्न चाहिँ अत्यावश्यक चाहिँ विषयवस्तु वा चाहिँ सेवा सुविधा उपलब्ध गराउनु पर्ने सबै चाहिँ संस्थाले आफ्नो जिम्मेवारी पुरा गरिरहनु भएको छ। खास गरी सरकारले चाहिँ जारी गरेको लकडाउन सरकारको निम्ति मात्र नभइकन खालि हामी तपाईँ हाम्रै केही चाहिँ स्वास्थ्यको लागि वा तपाईँ हाम्रो प्राणको लागि चाहिँ यो लकडाउन जारी भएको हिसाबले गर्दा अत्यावश्यक काम बाहेक कोही पनि घर बाहिर ननिस्कनलाई विशेष त म आम चाहिँ चितवनवासी, म यो मिडिया हेरिरहनुभएका सबै साथीमा अनुरोध गर्न चाहन्छु। यो सँगसँगै हामी खानेपानीले एउटा चाहिँ निर्णय गऱ्यौँ, रत्ननगर खानेपानीले पनि यही खालको निर्णय गर्नुभएको छ। म अन्य खानेपानी सङ्घ संस्था साथीहरूले यद्यपि त्यहाँको आर्थिक अवस्था के छन् साथीहरूले त्यहाँ चाहिँ विशेष त चाहिँ मूल्याङ्कन गर्नुहोला। फेक खालका चाहिँ खानेपानी साथीहरूलाई हामी खानेपानी भएको नाताले गर्दा तपाईँले एक खालको चाहिँ राहतको घोषणा गरेर हामी सबै चितवनमा चाहिँ भएका चाहिँ खास गरी खानेपानी संस्थाले सबैले चाहिँ एक खालको चाहिँ राहतको प्याकेज चाहिँ आम उपभोक्तालाई दिन जरुरी छ। त्यसको लागि म सबै सङ्घ संस्थाहरूप्रति पनि त्यो अनुरोध गर्न चाहन्छु कि यो अवस्थामा, यो जटिल परिस्थितिमा चाहिँ आम उपभोक्ताहरूलाई, आम चाहिँ जनतालाई चाहिँ केही न केही राहत चाहिँ हामीले उपलब्ध गराउनुपर्छ भन्ने म यहाँ यो मिडिया मार्फत सबै चाहिँ सङ्घ संस्थाहरूप्रति अनुरोध गर्न चाहन्छु।
हुन्छ, thank you so much.
हजुर, धन्यवाद।